कन्टिन्यू गर है। Major metabolic disease of equine आज पढ्ने हामीले, होइन? हिजो हामीले के पढेको थियौँ? भाइरल डिजिज पढेको थियौँ, ब्याक्टेरियल डिजिज पढेको थियौँ अस्ति, होइन? दुई दुईवटाको दरले पढिरहेका छौँ। आज चाहिँ हामीले मेटाबोलिक डिजिज अफ इक्वाइन है, इक्वाइनको मेटाबोलिक डिजिजहरू के के छ त? मेटाबोलिक डिजिज भनेको के हो भने कुनै पनि एउटा इन्फेक्सियस एजेन्टले हुँदैन, ताकि तिनको मेटाबोलिक प्रोसेसमा हुने डिस्टर्बेन्सको कारणले गर्दाखेरि हुने। जस्तै अब कार्बोहाइड्रेटको मेटाबोलिजममा हुँदा के हुन्छ? एउटा फ्याटी कार्बोहाइड्रेट मेटाबोलिजम हुँदा यदि राम्रोसँग सेलमा इन्टर भएन, होइन, इन्ट्री भएन भने ग्लुकोज के हुन्छ? डायबिटिज हुन्छ। ब्लडमा ग्लुकोजको मात्रा बढ्यो भने के हुन्छ? डायबिटिज हुन्छ, होइन? प्रोटिनको मात्रा पिसाबमा आयो भने प्रोटिन युरिया हुन्छ, होइन? अब फ्याट्सहरू यदि डिपोजिट बढी भयो भने ओबेसिटी हुन्छ, होइन? धेरै के हुन्छ भनेको इन्टरनल मेटाबोलिजमको कारणले गर्दाखेरि के हुन्छ, समस्या आउँछ भने त्यसलाई भनिन्छ मेटाबोलिक डिजिज भनिन्छ। मेटाबोलिजम प्रोसेसमा आउने डिस्टर्बेन्स अथवा डिसअर्डरलाई के भनिन्छ? मेटाबोलिक डिजिज भनिन्छ। Metabolic disease are disorder that in disturb the normal metabolism। मैले भने जस्तै नर्मल प्रोसेसमा जस्तै एब्जर्प्सन हुनुपर्छ, डाइजेसन हुनु पर्यो, होइन? त्यसलाई त्यसको एब्जर्प्सन हुनु पर्यो, त्यो प्रोसेसमा के हुन्छ? डिस्टर्बेन्स हुनुलाई के भनिन्छ? मेटाबोलिक डिजिज भनिन्छ। The process of the converting food into energy and at on a cellular level। जस्तै हामीले खाएको खाना के हुन्छ? जस्तै कार्बोहाइड्रेट भयो, कार्बोहाइड्रेट कहाँ हुन्छ अनि कार्बोहाइड्रेटको प्रोसेसहरू जस्तै यसबाट के हुनुपर्छ? इनर्जी निस्किनु पर्यो, होइन? इनर्जी भनेको एटिपी फर्ममा सेलमा चाहिँ एटिपीको फर्ममा चाहिँ इनर्जी निस्किनु पर्यो, होइन? मेन पावर हाउस अफ सेल भनेर कसलाई भनिन्छ? माइटोकन्ड्रियालाई भनिन्छ। साइटोप्लाज्ममा पनि ग्लाइकोलाइसिस हुन्छ। त्यस्तै गरी कार्बोहाइड्रेटको अर्को चाहिँ मेटाबोलिक प्रोसेस भने एउटा क्रेब्स साइकल, होइन? क्रेब्स साइकल पनि कहाँ हुन्छ? माइटोकन्ड्रियामा हुन्छ। अर्को ग्लुकोनियोजेनेसिस भन्ने पनि हुन्छ, अनि एचएमपी सन्ट भन्ने हुन्छ, होइन? यो भने के हो? इलेक्ट्रोन ट्रान्सपोर्ट चेनबाट पनि के हुन्छ? इनर्जी गेन हुन्छ। त्यो भनेको के हो? यिनी भनेको मेटाबोलिक प्रोसेसबाट एउटा हामीले खाएको खानालाई एउटा सेलुलर लेभलमा इनर्जी प्रडक्सन गर्दाखेरि केमा हुन्छ? एउटा इनर्जीको फर्ममा चाहिँ युज गर्नुपर्ने हुन्छ सेलले है। त्यस कारण गर्दा हामीले खाएको फुडलाई केमा हुन्छ? इनर्जीको रूपमा ट्रान्सफर हुन्छ है। Thousand of the enzyme participating in the numerous intermediate metabolic pathway carry out this process, होइन? अब कुनै पनि डाइजेसन हुनको लागि के चाहिन्छ? इन्जाइमहरू चाहिन्छ। जस्तै प्रोटिनहरूको ब्रेकडाउन गर्नु पर्यो, प्रोटिनेज चाहियो, कार्बोहाइड्रेटको लागि एमाइलेज चाहियो, होइन? लिपिडको लागि, फ्याटको लागि के हो? लाइपेज चाहियो र के चाहियो? मेटाबोलिक अथवा इन्जाइमहरू चाहियो है। त्यसले गर्दाखेरि के हुन्छ? त्यहाँ इन्जाइमेटिक रियाक्सन हुन्छ, त्यसपछि बायोकेमिकल रियाक्सन हुन्छ, त्यसपछि फाइनलमा के हुन्छ? इनर्जी प्रडक्सन हुन्छ इन the form of एटिपीको रूपमा। एटिपी भनेको एडिनोसाइन ट्राइफस्फेट है। एटिपी फर्ममा चाहिँ इनर्जी के हुन्छ? स्टोर भएको बसेको हुन्छ, होइन, रहेको हुन्छ। Metabolic disease affect the ability of the cell to perform the critical biochemical reaction which involve the processing, transport of the protein, carbohydrate, lipid। अनि मेटाबोलिक यदि इफेक्ट भयो भने के हुन्छ? सेललाई असर गर्छ। सेललाई असर गर्यो भने सेलले राम्रोसँग के हुन्छ? बायोकेमिकल रियाक्सन हुन पाउँदैन त्यहाँ। त्यसपछि प्रोटिनहरूको, कार्बोहाइड्रेटको, मिनरलको अथवा लिपिडको के हुन्छ? ट्रान्सपोर्ट हुन पाउँदैन। त्यसकारण के आउँछ? मेटाबोलिक एउटा समस्या आउँछ त्यहाँ। बायोकेमिकल रियाक्सनमा चाहिँ के आउँछ? समस्या आउँछ। त्यसले गर्दाखेरि त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि इनर्जी प्रडक्सनमा असर गरिरहेको हुन्छ। Some of the common metabolic disease of the equine are metabolic syndrome है, एउटा मेटाबोलिक सिन्ड्रोम, एउटा azoturia, होइन, insulin resistance, obesity, hypomagnesemia, tetany, होइन? Some of are described below है। यिनीहरू भनेको मेन चाहिँ मेटाबोलिक डिजिजहरू हुन्। एउटा मेन मेटाबोलिक डिजिज घोडाहरूमा मुख्य मेटाबोलिक डिजिज भनेको एजोट्युरिया, यसलाई मन्डे मर्निङ डिजिज पनि भनिन्छ है। मन्डे मर्निङ डिजिज यसलाई यस भएको खण्डमा के हुन्छ? मायोग्लोबिन युरिया भनेको मसलमा भएको मायोग्लोबिन केमा आउँछ? युरियामा आउँछ है, myoglobinuria। As it is also known as a paralytic myoglobinuria, Monday morning disease है। यसलाई प्यारालाइटिक मायोग्लोबिन युरिया पनि भनिन्छ र अर्को के भनिन्छ? मन्डे मर्निङ डिजिज पनि भनिन्छ। Is a disease of horse occurring during the exercise after the period of inactivity on a full ration। जस्तै अब घोडाहरू एकदमै काम गर्यो, थाक्यो होइन, एक्सर्साइज भयो, त्यसपछि के हुन्छ, त्यो रेस्ट भएको खण्डमा, रेस्ट भएको अवस्थामा चाहिँ यदि फुल रासन छ त्यस्तो कन्डिसनमा पनि के हुन्छ, यो मन्डे मर्निङ डिजिज हुन्छ है। पिसाबबाट के हुन्छ, मायोग्लोबिन अथवा ब्लड आउँछ है। The disease character by the myoglobinuria and muscle degeneration. Muscle degeneration सँगसँगै के हुन्छ, मायोग्लोबिन्युरिया, मायोग्लोबिन्युरिया मसल डिजेनेरेसन केमा, एजोट्युरियामा है। एजोट्युरियामा के हुन्छ, मायोग्लोबिन्युरिया हुन्छ, मसल डिजेनेरेसन हुन्छ है, मसल डिजेनेरेसन हुन्छ, प्यारालाइटिक मायोग्लोबिन्युरिया हुन्छ है। यसको कज के हो त, कारणले यस्तो हुन्छ, if the animal is given large quantity of the ration kept on rest, ration is not fully utilized and major part of the grain remain stored in the muscle as a glycogen. यदि घोडाहरूलाई एक्सर्साइज भएर होइन, एक्सर्साइज अथवा घोडाहरू जनरली अब एक्सर्साइज त फुल एक्सर्साइज हुन्छ होइन, त्यो भइसकेपछि तिनीहरूलाई राम्रो अथवा फुल दानाहरू दिएको खण्डमा त्यहाँ चाहिँ राम्रोसँग युटिलाइज नभएको कारणले गर्दाखेरि होइन, राम्रोसँग त्यो दाना युटिलाइज नभएको कारणले गर्दाखेरि के हुन्छ, मसलमा चाहिँ मायोग्लोबिन अथवा ग्लाइकोजेनको लोड हुन्छ है। ग्लाइकोजेन भनेको त्यो कार्बोहाइड्रेटको स्टोरेज फर्म हो होइन। त्यो चाहिँ के हुन्छ, due to the formation of lactic acid in the muscle. अब ग्लाइकोजेनको मात्रा बढी भयो र एक्सर्साइज बढी छ भने के हुन्छ, त्यहाँ चाहिँ एनारोबिक रेस्पिरेसन हुन्छ। एनारोबिक रेस्पिरेसन भयो भने के हुन्छ, ल्याक्टिक एसिड प्रडक्सन हुन्छ है। ल्याक्टिक एसिड प्रडक्सन भयो भने त्यहाँ के हुन्छ, मसल डिजेनेरेसन हुन्छ, मस्कुलर डिजेनेरेसन हुन्छ अनि कोगुलेसन हुन्छ है। कोगुलेसन भइसकेपछि के हुन्छ, मस्कुलर डिजेनेरेसन भएपछि त्यो मायोग्लोबिन मसलमा भएको ग्लोबिन है, मायोग्लोबिन के हुन्छ, युरियामा आउँछ, पिसाबमा आउँछ, ब्लडमा आउँछ। ब्लडमा आइसकेपछि केमा आउँछ, त्यो चाहिँ पिसाबमा आउँछ है। यसरी चाहिँ के हुन्छ, यो रोग चाहिँ लाग्दछ है। एजोट्युरिया यो चाहिँ मेटाबोलिक डिजिज हो। अब साइन एन्ड सिम्टम के के देखाउँछ यो रोग लाग्यो भने, there is a sudden cramp of the muscle of the hind quarter है। पछाडिको खुट्टाहरू एकदमै सडन क्र्याम्प हुन्छ। क्र्याम्प भनेको दुख्ने होइन, अथवा त्यो कन्ट्र्याक्सनको मसलको चाहिँ कन्ट्र्याक्सन चाहिँ बढी हुने है। त्यस्तो भयो भने के हुन्छ, क्र्याम्प हुन्छ। Severe pain and the distress are accompanied by the stiffness of the gait, struggling, restless and the repeated attempt to rise. एकदमै राम्रो धेरै नै दुखेको हुन्छ, डिस्ट्रेस हुन्छ होइन, stiffness of the gait, struggling, restless है, ऊ चाहिँ स्ट्रगलिङ गरिरहेको हुन्छ उठ्नको लागि होइन, बसिरहन्छ यो भएको खण्डमा उठ्नको लागि एकदमै प्रयास गरिरहेको हुन्छ। रिपिटेड एटेम्प टु राइज होइन, उठ्नको लागि एकदमै बेला बेलामा चाहिँ एकदम प्रयास गरिरहेको हुन्छ। Profuse sweating with a rapid respiration rate है, धेरै चाहिँ स्वेट आउँछ शरीरबाट र रेस्पिरेसन रेट पनि बढेको हुन्छ है, रेस्पिरेसन रेट पनि के हुन्छ, बढेको हुन्छ। The urine is coffee or deep red brown color. Urine कस्तो हुन्छ, एकदम कफी र डिप रेड ब्राउन कलरमा निस्किन्छ है। कफी कलरमा, डिप रेड ब्राउन कलरमा चाहिँ यसको चाहिँ युरिन निस्किन्छ, किनकि यसमा चाहिँ मायोग्लोबिन हुन्छ होइन। मायोग्लोबिन मैले भनिसकेँ, ग्लोबिन हेमोग्लोबिन हुन्छ, मायोग्लोबिन हुन्छ होइन। हेमोग्लोबिन भनेको के हो, ब्लडको एउटा पार्ट हो होइन। हेमोग्लोबिन भनेको हेमोग्लोबिन के गर्छ, अक्सिजन क्यारी गर्छ है। मायोग्लोबिन पनि प्रोटिनहरूको ट्रान्सपोर्ट गर्ने काम गर्छ होइन। अनि अर्को के हुन्छ, युरिनेसन मे बी इन्हिबिटेड है। कहिलेकाहीँ युरिनेसन चाहिँ के हुन्छ, इन्हिबिटेड हुन्छ, राम्रोसँग नर्मल युरिनेसन हुँदैन है। त्यो मायोग्लोबिन प्रेजेन्ट भयो भने के हुन्छ, त्यहाँबाट ब्लड चाहिँ आउँछ। ओके, यसको डायग्नोसिस अब कसरी गर्ने? डायग्नोसिस भनेको क्लिनिकल साइन एन्ड सिम्टमको आधारमा होइन, क्लिनिकल साइन एन्ड सिम्टमको आधारमा फिल्ड लेभलमा चाहिँ डायग्नोसिस गर्न सकिन्छ। डायग्नोसिस कसरी गर्न सकियो? Clinical sign and symptom. Clinical sign and symptom के के छन्?
त्यो छ क्र्याम्प the muscle होइन, हाइन्ड क्वार्टर पछाडि खुट्टा एकदमै क्र्याम्प भएको हुन्छ होइन, धेरै काम गर्न नसक्ने, लड्ने हुन्छ होइन। लडिसकेपछि के हुन्छ, स्ट्रगलिङ गरेको हुन्छ ताकि उठ्नको लागि होइन, रिपिटेड एटेम्प्ट गरेको हुन्छ। डिस्ट्रेस हुन्छ, सेभर पेन हुन्छ जनावरलाई होइन। युरिन चाहिँ कस्तो हुन्छ, कफी कलर, कफी भनेको चिया अथवा कफी हुन्छ नि, न बढी एकदमै रेड होइन, न एकदम क्लिन है, कफी कलरको हुन्छ, डिप रेड ब्राउन कलरको हुन्छ, धेरै रेड पनि ब्राउन कलरको, रेड र ब्राउन दुवै मिसिएको डिप रेड ब्राउन है, त्यस्तो कलरको हुन्छ। रेस्पिरेसन रेट एकदमै बढेको हुन्छ है। घोडाको रेस्पिरेसन रेट कति हुन्छ भनेपछि 18देखि 16 पर मिनट हुन्छ। कति हुन्छ? 18देखि 16 पर मिनट हुन्छ। यसको पल्स रेट कति हुन्छ भन्ने कुराको 30देखि 40 पर मिनट हुन्छ। जस्तै क्याटल बफेलोको के हुन्छ, 40देखि 60 पर मिनट हुन्छ पल्स रेट है। तर क्याटल र बफेलोको रेस्पिरेसन रेट कति हुन्छ, 12देखि 16 पर मिनट हुन्छ। ऱ्याबिटको चाहिँ सबभन्दा धेरै हुन्छ पल्स रेट, 123देखि 304 पर मिनट हुन्छ ऱ्याबिटको। डगको चाहिँ 90देखि 120 पर मिनट हुन्छ। डगको रेस्पिरेसन रेट कति हुन्छ, 20देखि 30 मिनट पर मिनट हुन्छ। यो चाहिँ जानकारी भयो। साथै रेस्पिरेसन रेट पनि के हुन्छ, यसको चाहिँ वृद्धि हुन्छ है। रेस्पिरेसन रेट कति भनेको थिएँ मैले अघि, 8देखि 16 पर मिनट होइन, 8देखि 16 टाइम्स पर मिनट है रेस्पिरेसन रेट हुन्छ घोडाको। डायग्नोसिस कसरी गर्न सकिन्छ? एउटा चाहिँ क्लिनिकल साइन र सिम्टमको आधारमा भने होइन, अर्को चाहिँ क्लिनिकल प्याथोलोजी। अब प्याथोलोजी, क्लिनिकल प्याथोलोजी भनेको यसको अब के हुन्छ, अब यो यसको पोस्टमार्टम गरेर हुनसक्छ होइन, यसको लिजनहरू हेरेर हुनसक्छ। अर्को चाहिँ अब यसको ल्याबोरेटरी टेस्ट पनि गर्नुपर्ने हुन्छ है। ल्याबोरेटरी टेस्ट भयो भने के हुन्छ, ब्लडमा मायोग्लोबिनको मात्रा बढेको हुन्छ, अनि युरिनमा मायोग्लोबिन युरिया हुन्छ, युरिनमा चाहिँ होइन रेड कलर हुन्छ, मायोग्लोबिनको मात्रा बढेको हुन्छ। त्यसरी चाहिँ के हुन सकिन्छ, डायग्नोसिस गर्न सकिन्छ यो रोग। ट्रिटमेन्ट चाहिँ के छ भने tranquilizer may be necessary pain is severe, horse make a repeated effort to place है। ट्राङ्कुलाइजर दिन सकिन्छ, जसले गर्दाखेरि ट्राङ्कुलाइजर भनेको सेडेटिभ नेचरको हुन्छ, जसले गर्दाखेरि के हुन्छ, एन्टी एनाल्जेसिकको काम पनि गर्छ है। एन्टी एनाल्जेसिक भनेको दुखाइ कम गर्ने होइन। Corticosteroid fairly large dose are to be administered intravenously. Corticosteroid भयो भने के हुन्छ, त्यहाँ इमिडिएट चाहिँ ग्लुकोजको सप्लिमेन्ट हुन्छ है, ग्लुकोजको सप्लिमेन्ट हुन्छ, त्यसले पनि राम्रो काम गर्छ। अर्को छ antihistamine may be use with the success in the early stage of the disease. सुरुको अवस्थामा चाहिँ एन्टिहिस्टामिन पनि दिनुपर्ने हुन्छ है। अर्को छ thiamine hydrochloride is a most specific drug because thiamine help in the lactate metabolism. Thiamine भनेको भिटामिन बी है, थियामिनेज है, जसले के काम गर्छ, थियामिनले ल्याक्टेटको मतलब ल्याक्टिक एसिडको मेटाबोलिजममा हेल्प गरेको छ होइन। यदि ल्याक्टिक एसिडको मात्रा बढेन शरीरमा, कम भयो भने के हुन्छ, यो रोग चाहिँ कम असर गर्छ यसले होइन। माने असर गर्ने भनेको त के हो, ल्याक्टिक एसिडको मात्रा बढेर नै हो होइन। त्यस कारणले के गर्नु पर्यो, थियामिन हाइड्रोक्लोराइड पनि औषधिको रूपमा युज गर्न सकिन्छ। अर्को छ injection of vitamin E, selenium is also recommended है, यसको चाहिँ सपोर्टिभ ट्रिटमेन्ट हुनसक्छ। अर्को छ प्रिभेन्सन एन्ड कन्ट्रोल, कसरी यो रोगलाई प्रिभेन्ट र कन्ट्रोल गर्ने। Rest and working horse should be provided half of its grain ration during a rest period while no exercise is made. जस्तै यो काम गरिसकेपछि घोडालाई होइन धेरै चाहिँ धेरै खाना दिनु भएन, ग्रेन लोडहरू दिनु भएन होइन, फाइबरको मात्रा बढी दिनु पर्यो, ताकि त्यो बेलामा चाहिँ ग्रेन लोड हुने गरेर खानाहरू दिनु भएन है। धेरै के भन्नु ग्रेन लोड हुने गरेर तरिकाले तिनीहरूको रासनमा बढी कार्बोहाइड्रेट हुनु भएन होइन। कार्बोहाइड्रेट भयो भने ल्याक्टिक एसिड बन्ने हो होइन, केबाट ल्याक्टिक एसिड बन्ने हो, कार्बोहाइड्रेटबाट हो। त्यस कारणले गर्दाखेरि ग्रेनमा त बढी के हुन्छ, कार्बोहाइड्रेट हुन्छ। त्यो बेलामा उनीहरूलाई रेस्ट भएको, काम गरेर रेस्ट भएको अवस्थामा चाहिँ धेरैमा के दिनु भएन, रासन चाहिँ दिनु भएन है। Ration of the horse should be compensating with its nature of work है। रासन चाहिँ यस्तो हुनु पऱ्यो कि जसले जस्तो काम गर्छ त्यही अनुसारको रासन हुनु पऱ्यो। घोडाहरू जस्तै अब बढी एक्सर्साइज गरेको छ भने त्यो अनुसारको अब प्रोटिनको मात्रा पनि दिनु पऱ्यो होइन। सबै चाहिँ के हुनु पऱ्यो, न्युट्रिएन्ट मेटेरियलहरू के हुनु पऱ्यो, न्युट्रिएन्टहरू प्रोपर रूपमा चाहिँ ब्यालेन्स डाइट हुनु पऱ्यो, ताकि एउटा मात्र बढी हुनु भएन है। Carbohydrate intake should be monitor properly. मैले अघि भनिसकेँ, कार्बोहाइड्रेट भनेको ग्रेनमा हुन्छ बढी मात्रामा होइन। कार्बोहाइड्रेटको मात्रा बढी भयो भने के हुन्छ? ल्याक्टिक एसिडको मात्रा बढी बढ्छ। ल्याक्टिक एसिड बढी बढ्यो भने अभियसली यो रोगले बढी असर गर्छ होइन। त्यस कारणले गर्दा के हुनु पर्यो? कार्बोहाइड्रेटको इन्टेकमा चाहिँ प्रोपर मोनिटर हुनु पर्यो है। Serum enzyme the race horse should be monitor as guideline to measure the muscle damage. जस्तै अब सेरम इन्जाइमहरू को पनि हामीले के गर्नु, टेस्ट गर्नु पऱ्यो। ल्याबोरेटरी टेस्टमा सेरम इन्जाइमहरूको मात्रा यदि बढेको छ भने खण्डमा के हुनु पऱ्यो? यो रोग लाग्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि तिनीहरूको पनि सेरम इन्जाइमहरूको पनि के हुनु पऱ्यो? मोनिटर। यसरी यो कन्ट्रोल गर्न सकिन्छ। फेरि एकचोटि भनिन्छ है त, एजाटो युरिया। एजाटो युरियालाई के भनिन्छ? मन्डे मर्निङ डिजिज पनि भनिन्छ। मन्डे मर्निङ डिजिज भनिन्छ। मायोग्लोबिन युरिया है, यसलाई मायोग्लोबिन युरिया अथवा मसल डिजेनेरेसन हुन्छ यो भएको खण्डमा होइन। त्यसरी यसलाई चाहिँ के गर्न सकिन्छ? क्यारेक्टराइज गर्न सकिन्छ। यसको कज भनेको एकदमै हेभी रासन होइन, लार्ज क्वान्टिटी रासन चाहिँ दिँदाखेरि त्यो चाहिँ समस्या आउँछ है। यदि एनिमल रेस्ट भएको खण्डमा लार्ज एमाउन्टमा के दियो, रासन दियो भने यो अवस्था सिर्जना हुन्छ। साइन एन्ड सिम्टम के छ? हाइन्ड क्वार्टर चाहिँ क्र्याम्प हुन्छ। हाइन्ड क्वार्टरको मसल चाहिँ के हुन्छ? क्र्याम्प हुन्छ। ऱ्यापिड रेस्पिरेटरी बढेको हुन्छ, प्रफ्युज स्वेटिङ हुन्छ, धेरै पसिनाहरू आएको हुन्छ होइन। यसको चाहिँ stiffness of the gait change भएको हुन्छ, स्ट्रगलिङ रेस्टलेस भएको हुन्छ है, रिपिटेड एटेम्प टु रेज होइन, उठ्न चाहिँ कोसिस गरेको हुन्छ, पल्टिन्छ। कफी कलर युरिन आउँछ। यो भनेको एकदमै चिनिने खालको लक्षण हो है। डायग्नोसिस कसरी गर्न सकिन्छ? क्लिनिकल साइन एन्ड सिम्टमको आधारमा। साइन एन्ड सिम्टमको आधारमा चाहिँ यसरी डायग्नोसिस गर्न सकिन्छ। मैले साइन एन्ड सिम्टम भनिसकेँ। अर्को छ क्लिनिकल प्याथोलोजीको आधारमा पनि डायग्नोसिस गर्न सकिन्छ। ट्रिटमेन्ट भनेको कोर्टिकोस्टेरोइड होइन, ट्राङ्कुलाइजर, एन्टिहिस्टामिन, थियामिन, भिटामिन ई र सेलेनियम चाहिँ इन्जेक्ट गर्न सकिन्छ है। सेलेनियम चाहिँ दिन सकिन्छ। प्रिभेन्सन कन्ट्रोल भनेको एकदमै वर्किङ गरेको, हार्ड वर्किङ गरेको होइन, रेस गरेर आएको घोडालाई बढी मात्रामा ग्रेन लोड हुने तरिकाले होइन, बढी मात्रामा कार्बोहाइड्रेट दिनु भएन। कार्बोहाइड्रेट के हुनु पर्यो? मोनिटर हुनु पर्यो होइन, एकदम ब्यालेन्स रासन हुनु पर्यो र इन्जाइमहरूको के हुनु पर्यो? मोनिटर हुनु पर्यो सेरम इन्जाइमहरूको होइन। जुन रेस घोडाहरू छ, रेस हर्सहरू छ, तिनीहरूको इन्जाइम चाहिँ मोनिटर बेला बेलामा गर्नु पर्यो। यसरी चाहिँ यो रोग चाहिँ पिक्चटेरिया हामीले के गर्न सक्छौँ? प्रिभेन्सन र कन्ट्रोल गर्न सक्छौँ। अर्को छ हाइपोम्याग्नेसियम टिट्यानी है। Hypomagnesemia tetany, it is a metabolic disease of horse characterized by the hyperesthesia, incoordination, tetany, convulsion. As a result of the disturbed magnesium homeostasis. Lactation tetany mostly occurs in a mare due to the ingestion of the excessive green grass at the same time giving the profuse amount of the milk. है, हाइपोम्याग्नेसियम भनेको हाइपो भनेको कम, हाइपर भनेको धेरै है, हाइपर भनेको धेरै, हाइपो भनेको कम। जहिले पनि हाइपो भन्ने आएको हुन्छ नि, त्यसलाई चाहिँ कम भन्ने बुझाउँछ त्यसले है। हाइपो म्याग्नेसियम टिटानी, म्याग्नेसियमको कारणले हुने समस्या के हुन्छ, त्यसलाई भनिन्छ हाइपोम्याग्नेसियम टिटानी भनिन्छ है। यसमा चाहिँ म्याग्नेसियमको के हुन्छ? डिफिसियन्सी हुन्छ है, म्याग्नेसियमको डिफिसियन्सी हुन्छ। जति बेला चाहिँ शरीरमा म्याग्नेसियमको होमियोस्ट्यासिसमा के हुन्छ? डिस्टर्बेन्स हुन्छ, डिस्टर्ब हुन्छ, त्यस्तो खण्डमा के हुन्छ? त्यो चाहिँ समस्या निस्किन्छ। साइन एन्ड सिम्टम के छ? Sudden cessation to the graze है। सडन सेसेसन टु ग्रेज भनेको घोडाहरू चर्न छोड्छ। म्याग्नेसियमको twitching of the muscle and ears है। म्याग्नेसियमको कमी भएमा यो रोग लाग्दछ। के हुन्छ त्यो भयो भने sudden cessation to the graze है, घोडाहरू चर्न एक्कासी छोड्छ, twitching of the muscle in ear है, एकदमै दुख्ने होइन मसल र इयर। त्यसपछि त्यहाँ चाहिँ के हुन्छ, ट्विचिङ हुनुको साथसाथै के हुन्छ, त्यहाँ हाइपरएस्थेसिया हुनसक्छ होइन, टिट्यानी हुन्छ, स्ट्यागरिङ गेट हुन्छ, severe hyperesthesia, blowing and champing of the jaw है, जलाई चाहिँ च्याम्प गरिरहेको हुन्छ। Spasmodic urination and frequent defecation. Spasmodic भने एकदम पेनफुल के हुन्छ, युरिनेसन हुन्छ र फ्रिक्वेन्ट बेला बेलामा चाहिँ दिशा गरिरहने हुन्छ। यो चाहिँ के भयो, यसको चाहिँ सिम्टम भयो हाइपोम्याग्नेसियम टिट्यानीको है। क्लिनिकल साइन एन्ड सिम्टमको आधारमा डायग्नोसिस गर्न सकिन्छ। अर्को चाहिँ क्लिनिकल प्याथोलोजीको आधारमा अघि भने जस्तै छ है। यसको ट्रिटमेन्ट चाहिँ के छ, क्याल्सियम र म्याग्नेसियम साल्टहरू प्रपर रेसियोमा दिनु पर्यो होइन। क्याल्सियम म्याग्नेसियम प्रिपरेसन आइभी दिनु पर्यो है, इन्ट्राभेनस दिनु पर्यो ताकि छिटो काम गरोस् होइन। अब टिट्यानी भएको खण्डमा के हुन्छ, जनावरको मसलहरू क्र्याम्प हुन्छ, त्यसपछि स्टिफनेस आएको हुन्छ मसलहरूमा, त्यहाँ किनकि त्यहाँ क्याल्सियम र म्याग्नेसियमको त्यहाँ रेसियो मिलिरहेको हुँदैन, त्यसले गर्दाखेरि कन्ट्र्याक्सन पनि हुँदैन होइन। त्यस कारणले गर्दाखेरि के हुनु पर्यो, आइभी चाहिँ एकदम जुन रुटबाट फास्टेस्ट काम गर्छ त्यो चाहिँ त्यो विधि अप्नाउनु पर्यो। त्यो भनेको आइभी दिने, त्यसपछि आइएम दिने है। अब म्याग्नेसियम साल्ट्सको चाहिँ प्रपर मात्रामा इन्जेक्सन दिनु पर्यो। Magnesium can be treatment as a enema है। अर्को छ magnesium can be administered orally है। अब म्याग्नेसियम अब एनिमिया भएको खण्डमा त्यसपछि ओरली चाहिँ दिनुपर्ने हुन्छ है। यसको प्रिभेन्सन कन्ट्रोल के छ, Magnesium should be supplement on daily basis in magnesium deficiency pasture. जस्तै हामीले दिएको घोडालाई दिएको दाना अथवा घाँस जुन हुन्छ अर्ली स्टेज, त्यसमा चाहिँ म्याग्नेसियमको डिफिसियन्सी नहुन सक्छ, डिफिसियन्सी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो बेलामा के हुनु पर्यो, त्यो घाँस साथसाथै के हुनु पर्यो, म्याग्नेसियम पनि सप्लिमेन्टको रूपमा दिनु पर्यो। Provision of the molasses blocking containing other mineral along with the magnesium. जस्तै अब मोलासिस त्यो मिनरल ब्लकहरू बनाइन्छ नि होइन, त्यसमा चाहिँ के हुनु पर्यो, म्याग्नेसियमको मात्रा पनि हुनु पर्यो है। त्यो मोलासिसहरूमा होइन, मोलासिसहरू जस्तै मोलासिसहरूबाट के के हुन्छ, मिनरल ब्लकहरू बनाइन्छ होइन, त्यो बेलामा चाहिँ के हुनु पर्यो, म्याग्नेसियमको मात्रा पनि हुनु पर्यो है। Application of the potassium the pasture should be reduce है। पोटासियमको मात्रा चाहिँ हाल्न अलिकति कम गर्नु पर्यो, किनकि पोटासियमको मात्रा बढी भयो भने म्याग्नेसियमको मात्रा कम हुन्छ है। यो चाहिँ याद गर्ने, पोटासियमको मात्रा बढी भयो भने म्याग्नेसियमको मात्रा पनि के हुन्छ, कम हुन्छ। Stress in the any form should be minimize है। कुनै पनि स्ट्रेसबाट चाहिँ बचाउनु पर्यो जनावरहरूलाई। Pasture sample should be monitored periodically to assess the balance between the potassium, magnesium, nitrogen. दिएको चाहिँ दानामा के हुनु पर्यो, त्यहाँ चाहिँ ब्यालेन्सको रूपमा के हुनु पर्यो, पोटासियम, म्याग्नेसियम र नाइट्रोजनको हामीले दिएको पास्चर होइन, घाँस दानाहरूमा के हुनु पर्यो, अलिकति मोनिटर गर्नु पर्यो र त्यसमा कति छ के छ त्यहीँ बुझ्नु पर्यो, टेस्टहरू गर्नु पर्यो होइन। यदि पोटासियमको, म्याग्नेसियमको, नाइट्रोजनको रेसियो चाहिँ मिलिरहेको छैन भने के गर्नु पर्यो, प्रशस्त मात्रामा अथवा त्यसलाई चाहिँ प्रशस्त मात्रामा भन्दा पनि ब्यालेन्सको रूपमा चाहिँ के ब्यालेन्स गर्नु पर्यो त्यो केलाई, दानालाई, पास्चरलाई है। फेरि एकचोटि सर र भनिदिन्छु, हाइपोम्याग्नेसियम टिटेनी के कारणले हुन्छ, म्याग्नेसियमको टिटेनी, म्याग्नेसियमको कमीले है, deficiency of magnesium, deficiency of magnesium in blood भयो भने के हुन्छ, यो रोग लाग्दछ। Symptom sudden cessation to graze, चर्न छोड्छ जनावर होइन, पल्टिन्छ, त्यहाँ स्टेगरिङ गेट हुन्छ। हाइपरएस्थेसिया भनेको एकदम बढी, हाइपरएस्थेसिया भनेको चम्किने खालको है, बेलोइङ एन्ड च्याम्पिङ कराउँछ, ज चाहिँ च्याम च्याम गरेर बजाउँछ है। Spasmodic urination and frequent defecation, एकदमै पिसाब गर्न गाह्रो गरिरहन्छ। क्लिनिकल साइन एन्ड सिम्टमको आधारमा चाहिँ यसको डायग्नोसिस गर्नुपर्ने हुन्छ।
अर्को चाहिँ क्लिनिकल प्याथोलोजीको आधारमा पनि डायग्नोसिस गर्ने। ट्रिटमेन्ट भनेको क्याल्सियम म्याग्नेसियम चाहिँ केमा आइभीको रूपमा, प्रिपेरेसनलाई आइभीको रूपमा दिने, त्यसपछि फलोड बाई the injection है, इन्जेक्सन सबक्युटेनियस इन्जेक्सनको रूपमा दिन सकिन्छ। म्याग्नेसियमलाई ओरली पनि दिन सकिन्छ है। र यसलाई म्यानेजमेन्ट गर्नको लागि के गर्नु पर्यो? प्रिभेन्सन अथवा म्यानेजमेन्टको रूपमा म्याग्नेसियमलाई डायटको रूपमा त्यसमा चाहिँ के गर्नु पर्यो? म्याग्नेसियमलाई सप्लिमेन्टको रूपमा दिनु पर्यो। मेन भनेको अब म्याग्नेसियम, अरू मिनरलहरू, पोटासियम, नाइट्रोजन होइन। यदि पोटासियम बढी भएको खण्डमा त्यसलाई के गर्नु पर्यो? कम गर्नु पर्यो है। कम गरिएन भने के हुन्छ? कम गरिएन भने के हुन्छ? पोटासियमको मात्रा यदि बढी भयो भने म्याग्नेसियमको मात्रा कम हुन्छ। त्यस कारणले गर्दाखेरि पोटासियम र म्याग्नेसियमको रेसियो पनि मिलाउनु पर्यो है। यसरी के गर्न सकिन्छ? पढ्यौँ, अर्को म्याग्नेसियम टिटानी पढ्यौँ है। यसरी चाहिँ हामीले आज दुईवटा डिजिज पढ्यौँ, भोलि चाहिँ फेरि अर्को दुईवटा डिजिज पढ्छौँ है। आजलाई यति, त्यसपछि तपाईँहरूको अर्को क्लास हुन्छ होला होइन, तपाईँहरू अर्को क्लास ल्याउनुहोस्। आजलाई यति गरौँ, भोलि चाहिँ यही समयमा फेरि अर्को क्लास गरौँला। सबै चाहिँ प्रेजेन्ट हुने। ओके, केही सोध्नु छ? ओके, ठिक छ। त्यसो भए आजलाई यति गरौँ, भोलि यही टाइममा सबै प्रेजेन्ट हुने है त। Okay, bye, have a good day.